Everyone, good morning. Savitri kitchen भ्लगमा स्वागत छ है सबैजनालाई। वाओ, पहाडको साथमा है, साथमा मन्दिर, यहाँ सूर्य उदाउनु भएको छ, यहाँ छ भिन्डी हैन, भिन्डी मजाले फलिरहेको छ है मेरोमा। अनि हजुरहरूकोमा फलेर भ्यायो कि खाइसक्नुभयो कि, तर मेरोमा चाहिँ जति पनि फलेको छ है भिन्डी। वाओ वाओ, यस्तो तरिकाले फलेको छ कि भिन्डी भन्नु पर्दैन है। हेर्न सक्नुहुन्छ लटरम्मै लटरम्मै यो बुटा पनि ढलेको छ, यसरी फलिरहेको छ है भिन्डीको त जति पनि छ। अब मेरो करेसाबारी फेरि पनि देखाएँ है, यतापट्टि खाली राखेको छु, यहाँनिर गोबीहरू रोप्ने हो। अनि यहाँ हेर्न सक्नुहुन्छ आलु चाहिँ यसरी भइसकेको छ, तोरीहरू खाइसके है, तोरी पनि छरेको थिएँ, आलु पनि यति ठुलो भइसकेको छ है मेरो। वाउ भएको छ है, वाउ वाउ। तोरी कता कति छ, तर तोरी चाहिँ खाइसकेको छु है, तोरी मजाले। यहाँ हेर्न सक्नुहुन्छ गोबर, यो त यसरी खसिसकेको रहेछ है, यो हिजो ल्याएको गोबर ताजा ताजा छ, तल झरेको रहेछ है, यो झन्डै तल झरेन्छ। यहाँनिर अब सिमी मजाले हुन थालेको छ, सिमीलाई चाहिँ झिक्रा पनि दिइसकेको छु। मजाको धनियाँ मजाको भएको छ है, धनियाँ यसरी भएको छ। भिन्डी त भन्नु पर्दैन, कति हो कति भिन्डी। यसरी तोरी पनि मजाले भएको छ, यो दाल झार्ने हो, यो तोरी अब खाना मिल्ने भएको छ है, यो फुल्न लागिसकेको छ। यहाँनिर अब सिमीको साथमा यो के भन्छ अरे, यो मुला छ, यसलाई चाहिँ छाट्ने बेला भइसकेको छ मुलालाई। सिमीहरू त लगभग आफ्नो झिक्राहरू खोजिसकेको छ है, सिमीले चाहिँ झिक्रा खोजिसकेको छ, भन्नुपर्दा झिक्रा खोजिसक्यो सिमीले मजाले। अब यो सिमी त खाइ नसक्नुहुन्छ, जति पनि हुन्छ अब मेरोमा सिमी है। वाउ, तरकारी चाहिँ किन्नु पर्दैन मलाई, हरियो तरकारी किन्नै पर्दैन, भन्नुपर्दा तरकारी किन्नु पर्दैन मलाई चाहिँ। बिचमा काटेँ है मैले, अब यो झिक्रा लागिसकेको जताततै। यो चाहिँ गाजर लगाएको, तर यो गाजरको अवस्था यस्तो छ, खासै नहोला जस्तो छ। जुन चिज रहर गर्छु त्यो चिज हुँदैन। खुर्सानी चाहिँ भ्याइयो है लगभग, अब नयाँ खुर्सानी लगाउने हो। अकबरेको बिउ चाहिँ लगाएको छु मैले, अनि त्यसपछि त्यसलाई चाहिँ लगाउने हो। अब यसरी सागहरू त मजाको भएको छ है, जति पनि खाइसक्दो साग चाहिँ जति पनि छ है मेरोमा अब चाहिँ उपलब्ध हुन्छ। भाजी साग दुई थरीको साग लगाएको छु, एउटा कालो पात भएको चाहिँ यसो हेर्न सक्नुहुन्छ, कालोमा छ एउटा, अनि एउटा चाहिँ नर्मल भन्नाले मार्फा साग हो है। मजाले अब यो त कति हो कति खाऊ, मजाको छ है। सिमी चाहिँ हुन लागेको छ जति पनि। यो पुरानो बुटा हो यो उसको भिन्डीको, सबभन्दा पहिला लगाएको, अझै पनि फलिरहेको छ कि, अचम्मै छ कि, अचम्मै यसरी फल्छ कि हजुर। घिरमला त लगभग सुकिसकेको छ, त्यही पनि घिरमला छँदैछ मेरोमा। माथिपट्टि पनि छ सानसानो, अहिले मजाले अब यो सानो सानो छ है, यसको अब लास्टै होला जस्तो लाग्छ, टुप्पा पनि यसको यस्तो भइसक्यो। अब जान्न यो अगाडि सकियो, यसको टाइम अफ भयो जस्तो छ अब घिरमलाको। त्यही हो। अब भिन्डी चाहिँ मजाले भएको छ कि, अरूभन्दा पनि भिन्डी जति पनि खाइसक्नु भएको छ कि। यो चाहिँ छिप्पिसकेको, डेली टिप्दा पनि सकिँदैन है। यो सानो खालको मेरो करेसाबारीको भिडियो कस्तो के लाग्यो त हजुरहरूलाई? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भान्टा जति पनि फल्छ, भान्टा फलिरहेको छ, यो टिप्दै खाँदै टिप्दै अरूलाई दिँदै, यो एउटै बुटा पनि यति फलेछ कि भन्नु पर्दैन है। अब यो मजाको भएको छ, कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त, सेयर गर्नु है सक्दो सेयर, समय मिलाएर यो करेसाबारी को भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला है, जहाँ सबैलाई पोजिटिभ भाइब आउँछ र यो किसिमको गरौँ भन्ने सबैलाई पनि मनमा आउँछ कि। म पनि यसरी नै इन्सपायर भएको भन्नाले गर्न मन लाग्यो हो, अरूको किचन गार्डनिङ हेर्दा हेर्दै मलाई पनि एकदमै मन लाग्यो हो कि जहाँ हामीले अर्ग्यानिक खाना पाउँछौँ कि, अरूभन्दा पनि अर्ग्यानिक खाना पाइन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो। जरा जरामा पनि यसरी फल्छ कि, यो फुल छ हेर्नु न, कति जरामा पनि फुलेको छ भन्नुपर्दा त यो बुटा यति अग्लो भएको छ, वा।
माथिसम्म पनि टुप्पोमा नि फलेको छ के। यसरी पनि हुन्छ र कहीँ। यति रमाइलो लाग्छ नि यो, जब मैले हार्भेस्ट गर्छु नि तब यस्तो मजा आउँछ कि के भनौँ। आफैमा खुसी हुनुपर्छ है, एक्लै रमाउन सिक्नुपर्छ सबभन्दा त। एक्लै छु म, एक्लै रमाउँछु, यसैमा पनि रमाउने एकछिन टाइम पाउँछु मैले, एकदमै खुसी लाग्छ है। यो आफू खाएर भ्याइँदैन, बाँड्ने हो। म चाहिँ एकदम दानवीर नै छु भन्नुपर्दा, सबैलाई दिन्छु, आफू पनि खान्छु। आफू कति खाने, फ्रिजमा स्टोर गरेको छु, कति स्टोर छ फ्रिजमा। अब स्टोर गर्दा गर्दा पनि बढी स्टोर गर्दा पनि कालो कालो भइहाल्छ धेरै लामो समय भयो भने। अनि आफू एक्लै सकिँदैन, कहिले भाडामा बस्नेहरूलाई दिन्छु, कहिले आफ्नो स्टाफहरूलाई पनि दिन्छु। यस्तै यस्तै गरेर अब दिन चलेको छ हजुर। कस्तो लाग्यो त हजुरहरूलाई? यदि हजुरहरूलाई पनि चाहियो भने मलाई सम्पर्क गर्नुहोला, म चाहिँ हजुरहरूलाई पनि दिन सक्छु। Thank you so much, see you again. यसै गरी करेसाबारीको भिडियो आइरहेको छ। हजुरहरूकोमा घिरौँला सकियो होला, तर मेरोमा छ है, अझै पनि छ, अझै पनि थोरै मोरै फलिरहेको छ। यो कहिलेसम्म खाने हो, तर मैले त्यही भएर नि फालेको छैन। यो झिक्रा, ए झिक्रा भन्नाले यो माथिसम्म पुगेको छ, यो फालेको छैन। खान्छु जबसम्म हुन्छ, नभए फ्याँकिदिन्छु झाडीलाई। ल, thank you so much, see you again, bye bye. हरियालीको साथमा बाई बाई है हजुर। ल हजुर, यतिका भइसक्यो है मेरो तरकारी। या दाल झान्ने यो भयो, भिन्डी साथमा तोरी मजाले टिपिसकेको छु। अब चाहिँ खाना बनाउन गइरहेको छु म अब। Thank you so much, see you again. कस्तो लाग्यो त यो छोटो खालको सानो खालको करेसाबारीको भिडियो?